सबैजनालाई गुड मर्निङ है त। घाम चाहिँ अहिले आएको छैन, उपर त्यहाँबाट निस्किनु खोज्दै हुन्छ हाम्रो सूर्यदेव भगवान् चाहिँ। सूर्यदेव चाहिँ त्यहाँबाट निस्किँदै हुन्छ, म चाहिँ निस्किसकेँ। अनि तपाईँहरूलाई कतिलाई लाग्ला अब दुई मग पानी खान्छु भनेर भन्दाखेरि चाहिँ कतिलाई अब ढाँटे जस्तो लाग्ला। यो चाहिँ एक मग हो, यो मगको पानी चाहिँ मैले एक मग चाहिँ खाइसक्नुपर्ने हुन्छ। ठ्याक्कै दुई मग खान्छु। अनि त्यही बिहानीको सुरु चाहिँ भइसकेको छ। फेरि पनि आज चिसोमा मजा पनि लागेको छैन, कस्तो खुट्टामा चिसो भइरहेछ हो। अनि त्यो सबैजनालाई गुड मर्निङ है। कतिजना त सुतिरहेको होला जाडोमा तातो भएर है। ए हामी त उठिसकेको नि, निन्द्रै लाग्दैन, के गर्नु? निन्द्रा लागे त सुत्दा हुन्थ्यो, मलाई त निन्द्रै लाग्दैन हौ, के भएको भएको, निन्द्रै पो लाग्दैन त हौ आम्मामा, के भएको भएको मलाई त। त्यही भएर म चाहिँ अब छिटै नै उठेँ भनौँ न। अब सुतेर निन्द्रा लागेको भए पो सुत्नु हो, निन्द्रै नलागी त ओछ्यानमा त पडिरहनु त अलिकति चित्त नबुझ्दै कुरा भयो नि त। त्यही भएर मलाई त्यस्तो चित्त नबुझ्दो कुरा चाहिँ पटक्कै पनि मन पर्दैन। त्यही भएर चाहिँ म उठेँ, उठेर म पानी खाँदैछु, मुखसुख धोएँ, दाँतसात मोलेँ, पानी खाँदैछु। एक मग पानी खाइसक्छु, अनि अर्को मग पनि पानी खाइसक्छु। त्यसपछि भेटौँ न त। घाम निस्किन चाहिँ लगभग लगभग एकदमै तयारमा हुनुहुन्छ। खासमा चाहिँ यो घाम उता बारीपट्टि गयो भने चाहिँ देखिन्छ, यहाँबाट चाहिँ त्यही रुखले छेकेको होइन। त्यो बारीपट्टि जान मन थियो, पानी खाँदैछु, पानी सकेर जाउँ भनेको, अब पानी सक्दा सक्दै घाम पनि यतै आउनुहुन्छ जस्तो छ। तर म जाने कोसिस चाहिँ गर्छु, तर आज त्यतै पनि जान्छु, बारीहरू देखाउँछु तपाईँहरूलाई। चाहिँ आज मर्निङ भाइबको भ्लग लिएर आएको छु है म त, किनभने अब मर्निङ भाइबमा अब कस्तो खाले भाइब हुन्छ, के कस्तो हुन्छ हेरौँ न आज। ल सन उदाउने ठाउँ चाहिँ यतैबाट है त गाइस, टक्क यहाँबाट चाहिँ क्लिन सेपमा देखिन्छ सन उदेको, किनभने हाम्रो घरतिरबाट चाहिँ डाइरेक्ट रुख पर्छ होइन। घाम चाहिँ मजाले नै निस्किन्छ होइन त अङ्कल, यहाँबाट एकदम क्लिन देखिन्छ यहाँबाट। अझै बिहानी चाहिँ आउनुपर्छ, अलिक अहिले ढिलो भयो आउन। यसो तातो घाम होइन, सिधा एकदमै यहाँ तलबाट चाहिँ यहाँबाट चाहिँ सिधै यहाँबाट निस्किँदा चाहिँ मिठो देखिन्छ होला क्या। कुनै दिन बिहानीको बेला छिट्टै आएर यो सिन पनि म देखाउने एकदमै धेरै कोसिस गर्नेछु है त गाइस, होइन बा। अब यही सिनमै अब भोलिको अब एडिटिङमा बसिदिन्छ कि भोलिको एडिटिङमै नै त्यही घामको टाइम स्ल्याप पो बनिदिन्छ कि, जे नि हुनसक्छ साथीभाइहरू, जे नि हुनसक्छ, म जे नि गर्न सक्छु। अब हेरौँ, अब घर जाने यही नै देखाउन ल्याएको म साइकलमा। यहाँ यसो घाम पनि हल्का ताप्दै भनेर आएको, तर त्यस्तो घामले भेट्ने खाले राप चाहिँ दिएको रहेन रहेछ अहिले। ठिक्क आँखा मात्र टल्किने खाले आइरहेछ। अनि बिहानीमा चाहिँ यस्तो हुन्छ भनौँ न मौसम। टक्क यता हाम्रो घरतिर जाने बाटो टक्क पर छ चौतारी, यहाँ हाम्रो माइजूहरूको घर, अनि चट्ट खेतै खेत, बाटै बाटो। ल त बाइट त खानै पर्ने हुन्छ होइन गाइस। चट्ट मकै अनि भित्र चाहिँ भटमास छ अरे। चना चाहिँ आज बनाउनु भएको छ, चना चाहिँ अब काँचै हान्ने हो। साथीभाइहरू, आज म बिहान चाहिँ थेरापी गइनँ because of some technical issue, त्यही भएर बेलुका आएँ थेरापी। अनि टक्क भाइकोमा चाहिँ यसो कफी मिटअप गर्न आएको, कफी खाइँदैछ है। कफी खाइँदैछ, एउटा बिस्कुट पनि खाइयो। ओभर भोक लागिदिन्छ नि त थेरापीबाट आएपछि। अनि त्यही हो, अब घर जानुपर्ने छ। घर गएर अब के कसो हुन्छ, खानासाना खाने हो, सुत्ने हो, गीत सित बजाउने, अलिकति सुत्ने हो, त्यही नै हो। यहाँ भाइकोमा चाहिँ अब मासु पनि लगभग लगभग क्लिन भइसकेको छ। अलिकति मासु मासु चाहिँ छ छन चाहिँ म यो मासु लिएर पनि जान सक्छु, किनभने बुझ्नुपर्ने छ घरमा के छ कसो छ। भाइले बा फ्रीमै दिन्छ कि के दिन्थ्यो, दिँदैन होइन। म पनि फ्रीमा त माग्दिनँ यसलाई, कहाँ माग्नु। बिचरा अनुहार हेर न यसको अनुहार, खोइ अनुहार देखाँदै त मुन्या। ए अर्को टप देखाइँदैन बरु, टप पो फेरि खतरा छ त यसको त। ज्यामरस टप लगाएर आएछ आज हो, भेटायो अरे बाटोमा हिँड्दा हिँड्दै भेटाएर आएको थियो, लगाइदिइहालेछ। आउँदा आउँदा चाहिँ साथीभाइहरू कस्तो मिठो कुरा देख्यो क्या यहाँ। यस राम्रो रहेछ, बन्दैछ, अब बबालले बन्छ होला यो सायद। के हो यो, ठ्याक्कै लोगो रहेछ। टक्क यो चाहिँ हाम्रो गुम्बा हो है, यहाँ पनि हामी भिजिट गर्नुपर्ने हुन्छ एक दिन। यहाँ चाहिँ यस्तो बनेको रहेछ, टक्क साइकल चाहिँ यता छ। यो चाहिँ हाम्रो बुद्धिस्ट धर्मको एउटा लोगो नै होला, यो लोगो नै हो। यो प्रायः के अरे उयोतिर पनि देखिरहेको हुन्छौँ हामी, गुम्बातिर पनि देखिरहेको हुन्छौँ, त्यही नै हो यो। टक्क हाम्रो यता हिन्दू धर्मको ओम भने जस्तै हो यो चाहिँ, बुद्धिस्ट धर्मको त्यही हो। ए हजुर दाइ,
लोगोसहित अब एउटा अब सांस्कृतिक झल्काउने गरी तामाङको मौलिक
ए सानो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ मबाट चाहिँ। यो चाहिँ हाम्रो बुद्धिस्ट धर्मको मादल, ए तामाङ समुदायको चाहिँ हो।
तामाङ समुदायको
तामाङ समुदायको चाहिँ हाम्रो के भन्छ यसलाई खासमा चाहिँ दाइ?
के भन्नु मौलिक बाजा, संस्कृत बाजा।
संस्कृत बाजा रहेछ। डम्पु यस्तो, डम्पु जस्तै लोगो चाहिँ होइन रहेछ। लोगो पनि के, यसको लोगोको पनि मिनिङ होला नि त।
लोगो चाहिँ अब दोर्जे गेटम भन्छ, यो चाहिँ वज्र हो खासै, वज्र हो यो चाहिँ, वज्रधारा।
हजुर वज्र, ए हजुर,
अब यो चाहिँ अब के भन्नु संसार हो, संसार भनौँ न।
ए त्यही रहेछ। डम्बुको चाहिँ ठ्याक्क डम्बुको यस्तै हुन्छ डम्बु चाहिँ भन्नु पऱ्यो होइन, डङ डङ बजाउने।
यस्तै नै डम्फु पनि यस्तै हो, तर अलिक सानो डम्फु।
अँ त्यही त डम्बुकै बनाइदिनु भएको टक्क यहाँ राम्रो रहेछ नि त। यहाँ चाहिँ ठ्याक्क गुम्बा छ, गुम्बाले नै बनाएको त होला नि सायद होइन?
उयो पनि एउटा त्यहाँ उयो पनि छ, त्यसको पनि भोलि आएर हेर न, त्यो मजा टिङ टिङहरू नयाँ नयाँ नयाँ
ए अँ त्यो त त्यो नयाँ बनाउनु भएको होला सायद। यहाँ त्यो थिएन, यो त नयाँ धेरै भएछ। म यस्तो चाहिँ भर्खर सुरु सुरु हुँदै थियो। यहाँभित्र जानुपर्ने छ यसो ध्यान स्यान गर्न पनि मजा आउँछ नि होइन दाइ? ल दाइले चाहिँ हामीलाई इन्फर्मेसन पनि दिनुभएको छ, धेरै इन्फर्मेसन दिनुभयो, किनभने थाहा नै थिएन नि त मलाई। म त लोगो भन्दै थिएँ, लोगो चाहिँ होइन रहेछ, यो डम्फु रहेछ एउटा सांस्कृतिक धर्म तामाङ समुदायको एउटा सानो मिठो भन्ने रहेछ। दामी देखिरहेछ, देखिन चाहिँ कस्तो दामी क्या, हेर्दै म हेरिरहँ जस्तो खाले पेन्टिङ क्या, अब चिज क्या भनौँ न। ल त साथीभाइहरू रात पनि परिसकेको छ, अब लाग्दिनँ। यो चाहिँ काँक्रेभिट्टामै हो। यो गुम्बा पनि एक दिन भिजिट गरेर देखाउनु पर्ने हुन्छ हजुरहरूलाई। ल guys bye।
Dusk paints skies in purple hue. You hold my hand, we watch them blue. Colors burst, light up the night. Your eyes shine bright.
म चाहिँ बेलुकाको खानामा त्यस्तो खतरा डाइट साइट चाहिँ खान्न है। मैले चाहिँ मेरो चाहिँ मेन भनेको अब थेरापी जिम जाने भनेको चाहिँ मेन चाहिँ खुट्टाको लागि हो। अनि अप्पर बडीको लागि चाहिँ अप्पर बडी पनि हान्छु, एकदमै जोसमै हानिरहेको हुन्छ, एकदमै फोकस गरेर। नर्मल खानै खाने हो, अन्डा भात साग गुन्द्रुकको अचार अनि दाल र घिउ चाहिँ खानैपर्ने हुन्छ, अनि दही छ, अनि अहिले यसमा दुध खान्छु, त्यति मात्र हो गाइस, अरू केही खान्न। त्यस्तो चनाहरू त नर्मल भइहाल्यो, चनासना यस्तै घरकै खानेकुरा भनौँ न। त्यस्तो बरु पाउडर खानु पऱ्यो भने बरु म सातुहरू चाहिँ खान्छु, नर्मलै खाना खान्छु। अब त्यही हो, नेचुरल लोकल भन्छ होला, लोकल युजर भन्छ भनौँ न, यो लोकल भनौँ न। अब साथीभाइहरू हेर्नुहोस् न कस्तो गाह्रो भयो मलाई त, के गर्नु, म कहाँ जानु अब, धोका भयो मलाई साथीभाइहरू, धोका। अब त्यत्रो हिजो चाहिँ मैले देखाउनु पाइनँ भनेर आज अर्को एक रात कटाएर चाहिँ मैले बिहानी पर्खेँ, तर धोका भयो साथीभाइहरू, मलाई धोका, नमिठो धोका भयो। तपाईँहरूको लागि त धोका भएन, किनभने मैले फिक्स एकदमै गरेको थिइनँ होइन। हेर्नु नि आज शनिबारको दिन घाम सूर्यदेव भगवान्ले नै छुट्टी लिनुभयो। हेर्नु न बिहानै आएर टक्क बिहान बिहान निस्किँदै गरेको घाम चाहिँ म देखाउँछु भनेको थिएँ, अब सूर्यदेव भगवान्ले बिहान आज शनिबार भनेर छुट्टी लिनुभयो क्या। अब हेर्नु नि अब सूर्यदेव भगवान्ले छुट्टी लिएर अब हुस्यालाई खटाइदिनु भयो क्या। अब हेर्नु नि यहाँ कस्तो गाह्रो भएन। अब त्यत्रो सूर्यदेव चाहिँ म स्टार्टिङको फेसमा चाहिँ कस्तो देखिन्छ भनेर म भोलि देखाउँछु भनेर एकदमै मैले सोचिरहेको थिएँ होइन साथीभाइहरू। धोका भयो साथीभाइहरू मलाई, म के गर्नु अब, कहाँ जानु म साथीभाइहरू, अब त्यही हो, त्यही देखाउनु चाहिँ भनेर भनेको थिएँ, तर आज होस् चाहिँ लाग्दो। तर ठिकै छ, मौसम एकदमै शनिबारको दिन पनि यस्तो मौसम पनि चाहिने हुन्छ नि त हामीलाई, त्यही भएर। म चाहिँ अहिले चट्ट यहाँ बस्न आएको छु है। तर यहाँ चाहिँ होस्टेलले पुरै पानी पानी बनाइदिएको रहेछ। आम्मा, यहाँ त बस्ने केटाहरू चाहिँ हिँड्दैछन्, बसी नसक्नु रहेछ। अब कहाँ बस्नु साथीभाइहरू, के गर्नु साथीभाइहरू, धोका भयो क्या साथीभाइहरू, मलाई अरूभन्दा पनि धोका भयो क्या साथीभाइहरू। अब के गर्नु, अरूले चाहिँ अब चिक्सले धोका दिन्छन् अरे, गर्लफ्रेन्डले धोका दिन्छन् अरे, बुढीले दिन्छन् अरे, मलाई चाहिँ घामले दिनुभयो क्या। अब कस्तो गिद्दी क्या साथीभाइहरू, कस्तो टेन्सन भइरहेछ मलाई त अब। अनि त्यही हो साथीभाइहरू, यही नै देखाउनुको लागि भनेर चाहिँ म आज बिहानै उठेर आएको। बिहानको सिन चाहिँ यस्तो रहेछ, केही देखिँदैन, पर पर बाटो पुरै वाइट हो, परबाट मान्छे पनि आउँदैछन् क्या, अब देखिँदैन, तर आँखाले देखिँदो रहेछ, मोबाइलमा चाहिँ नदेखिँदो रहेछ, हल्का देखिन थाल्यो। अनि त्यही हो, आजको लागि चाहिँ भ्लग हामी यतै इन्ड गर्दैछौँ। अनि इन्ड गर्नुभन्दा अगाडि मैले चाहिँ एउटा सानो कुरा के भन्न चाहेँ भने, सबैजना खुसी रहनु होला, सन्चै रहनु होला, सबैजना खुसी चाहिँ रहनु होला है साथीभाइहरू। खुसी भन्ने कुरा चाहिँ नि, खुसी चाहिँ रहनु होला। अब कसै कसैको चाहिँ अब सिचुएसनै दुखी हुने हुन्छ होइन, एकदम सिचुएसनै डिप्रेस हुने खाले सिचुएसन पनि हुन्छ नि त। अब यो मौसममा कसैको अब मरो परिरहेछ, त्यो सिचुएसनमा त दुखी हुनै पर्यो होइन। तर अलवेज बी ह्याप्पी है, अलवेज बी ह्याप्पी हुन चाहिँ कहिले नबिर्सिनु। अनि त्यही नै हो, जहिले खुसी नै रहनु भनेको क्या, दुखी एउटा खुसी रहनु तपाईँ, दुःखले अटोमेटिक समातिहाल्छ, दुःख पनि सकिन्छ, दुःख सकेपछि खुसी आइहाल्छ। त्यही नै भन्न चाहे आजको लागि भ्लग हामी यतै इन्ड गर्दैछौँ। अनि त्यही हो, सबैजना सन्चै रहनु र ल, फेरि पनि हामी भोलि भेट्ने हाल्छौँ। Bye bye.